नमस्कार है दिदी, नमस्कार। हिजो छैटको ड्युटी गएको, बिहान त आएर सुतेको नि।
अनि ज्वरै आयो क्या, स्वर बसाएको थियो भने।
होइन, ठिक भइसक्यो। हिजो त रातभरि छैट, अनि छैटको ड्युटी गएको थिएँ बाहिर।
ए, हिजो गरे पनि उठेन, अहिले गरेर पनि उठ्दैन।
हिजो त मैले नि गरेको थिएँ त, हिजो दिउँसो नि गरेँ, बेलुका नि गरेँ, उठेन दिदीको नि। आमा ल मिस कल देखाएको थिएन त्यहाँ।
गर्छ।
आमालाई गरेको, आमाको नि उठेन।
आमैले यहाँ अनुहार हेर्न खोजिरहेको नि।
आमा ढोक गरे ढोक गरे, ठिक भइसक्यो।
स्वर बसेको थियो बाबु भर नै। भाग्यमानी बाबु भर नै भइस कि क्या हो, स्वर बसेको थियो, फोन पनि गर्दैन भने।
फोन गरेको त हिजो पनि गरेको, अस्ति पनि गरेको, ढामी उठ्दैन हजुरको।
गरिस् गरिस्, म कहीँ गएको छुइनँ, घर रहेछु, थाहा पाइहाल्थेँ नि गरे।
हिजो नि 5 बजीतिर गरेको थिएँ, अस्मितको पनि छुट्टी होला आज, घरै होलान् भनेर।
घरै थियो हौ अस्मित पनि घरै, बेलुका अस्मितले गरेको उठाएन, काकाले भन्थ्यो अघि भात खाँदा।
बेलुका त हिजो हामी ड्युटी गएको थियौँ, छैटको ड्युटी।
ए त्यही भएर होला काम। हिजो बेलुका फोन गरेको काकीलाई,
हिजो 6 बजीतिर गएर बिहान 4 बजीतिर त आएको।
हिजो बेलुका फोन गरेको काकाले फोन उठाउनु भएन भन्थ्यो अघि भात खाँदाखेरि अस्मित।
ए हिजो त ड्युटी गएको थियौँ, रातभरि ड्युटी गएर अहिलेसम्म सुतिरहेको छु।
म त ज्वरो आएछ क्यारे, अस्ति स्वर बसेको थियो, भर नै भयो कि क्या हो भने।
ए होइन होइन, ठिक भइसक्यो। तात पानी सात पानी खाएँ, ठिक भइगयो नि त्यो मलाई स्वर के।
घाँटी त अझै पनि ख्यार ख्यारै छ।
अलिअलि छ, ठिक भइहाल्छ अब। अब चिसो चिसो सुरु भयो नि त मौसम, त्यो भएर।
अलि तातो तातो लुगा लाउनु पऱ्यो, एउटा गन्जी लाएर बसिरहेछ के।
ईश्वरको पनि स्कुल खुल्यो होला।
छैन, आज त भोलिदेखि खुल्छ होला। आज उहाँ छैटको प्रसादी खान बोलाएको छ अरे, गइरहेछ, अहिले आएको छैन।
ए आज छैट। फुच्चेको नि स्कुल भोलिदेखि?
अँ, भोलिदेखि स्कुल खुल्छ भन्थे, आज भाउजू पनि आज आउँछ होला भन्थे।
ए ए ए अनि अरू त सन्चै छ।
सन्चै छ।
खाना खाइसक्नु भयो?
खाइसक्यौँ हामी त। अस्मितलाई बल्ल बल्ल कर लाएर खुवाएँ, हामी दुई आमा छोरीले खायौँ। ईश्वर त कहाँ खुवाउनु, खाएको छैन। उहाँ छैटको प्रसादी खान बोलाएको छ किसान नगर, उहाँ जाने भन्थ्यो।
किसान नगर पो राम्रो।
उसकै स्कुलमा बोलाएको छ अरे।
ए अरू अरू सरहरूको होला।